Hi everyone, we are trying Magnum croissant. हामीले चाहिँ अहिले यो ट्रेन्डमा आएको, भाइरल भएको क्रोसन्ट र म्याग्नम आइसक्रिम चोकोबार ट्राई गर्न जाँदैछौँ। हामीले चाहिँ आइसक्रिम चोकोबार ल्यायौँ अनि क्रोसन्ट लिएका छौँ। क्रोसन्टको टुप्पा चाहिँ अलिकति काटेर हामीले चाहिँ चोकोबार चाहिँ क्रोसन्टभित्र राख्नुपर्ने हुन्छ, हाल्नुपर्ने हुन्छ। क्रोसन्टभित्र चाहिँ यसरी होल गरेर हामीले चोकोबार हाल्यौँ अनि हालेर चाहिँ मजाले फिट गर्नुपर्ने हुन्छ। अनि चोकोबार हालेको अनि परे स्टिक निकाल्नुपर्ने हुन्छ नि त। त्यो चोकोबारको स्टिक निकाल्नै नसकेर अट्केर, तर चोकोबार चाहिँ फेरि पुरै आइस भइरहेको थियो, त्यही भएर अनि निकाल्न चाहिँ अलिक गाह्रो भइरहेको थियो। हेर्नुहोस् ल, हाम्रो चाहिँ यस्तो देखिएको छ आइसक्रिम र क्रोसन्ट। हाम्रो चाहिँ रेडी भइसक्यो क्रोसन्ट र आइसक्रिम। अब चाहिँ हामी खान जाँदैछौँ। अनि मैले खाने अनि मेरो छोराले नखाने त कुरै हुँदैन। अनि फर्स्ट बाइट चाहिँ मेरो बाबुलाई दिएँ खानुलाई। अनि उसलाई चाहिँ फेरि क्रोसन चाहिँ होइन, आइसक्रिम चाहिँ खानु मन लागिरहेको थियो। अनि आइसक्रिम चाहिँ उसलाई खुवाएँ। बाबुले खाइसकेपछि चाहिँ मैले पनि ट्राई गरेँ। यो चाहिँ एकदम मिठो थियो, मिठो भएको थियो। अनि हजुरहरूले पनि एकपल्ट यसरी नै क्रोसनभित्र आइसक्रिम चोकोबार हालेर ट्राई गर्नुहोस् है त। अनि हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोस् अनि फलो गर्न नबिर्सिनु होला।